यदि तपाई विद्यार्थी हुनुहुन्छ, शिक्षक हुनुहुन्छ वा लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि अति नै महत्त्वपूर्ण हुनेछ। आज हामी नेपाली टाइपिङको पार्ट 2 अर्थात् आज हामी स्वर वर्णको बारेमा पढ्नेछौँ। स्वर वर्णमा जम्माजम्मी 13 वटा अक्षर पर्छ। यी 13 वटा अक्षरलाई सम्झिने सबैभन्दा सजिलो तरिका के हो भन्ने बारेमा आज हामी यो कक्षामा पढ्नेछौँ। तपाईहरु यो भिडियोलाई स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला। अब हामी लागौं आजको विषयवस्तुतर्फ। नमस्कार, आरके सर इन्स्टिच्युट अफ टेक्नोलोजीको युट्युब च्यानल आरके सर इन्स्टिच्युटमा यहाँहरूलाई स्वागत छ। आज हामी स्वर वर्णको बारेमा 13 वटा अक्षरको सम्झिने सबैभन्दा सजिलो तरिकाको बारेमा पढ्न गइरहेका छौँ। अब म तपाईहरुलाई मेरो व्हाइट बोर्डतर्फ लग्छु र तपाईहरु यो व्हाइट बोर्डमा हेरेर राम्रोसँग सिक्नुहोला। कुनै जिज्ञासा, गुनासो वा प्रतिक्रिया भएमा तपाईहरु कमेन्टमा लेख्नुहोला। अब सुरु गरौँ आजको क्लास। आज हामी स्वर वर्णको 13 वटा अक्षरको बारेमा पढ्छौँ। तपाईहरु यहाँनिर बोर्डमा हेर्न सक्नुहुन्छ। यहाँनिर मैले पहिले नै लेखिसकेको छु। यी 13 वटा अक्षरहरू छ यहाँ र यो 13 वटा अक्षरलाई सम्झिने सबैभन्दा सजिलो तरिका सिकाउन गइरहेको छु। नेपाली टाइपिङ जसलाई गाह्रो लाग्छ यो भिडियो अन्त्यसम्म हेर्नुहोला। तपाईहरुको सबै समस्याको समाधान आजको यही भिडियोबाट हुनेछ। अब हामी यहाँनिर कुनै पनि कुरालाई सम्झिने सबैभन्दा सजिलो तरिका के हो भने, जस्तै यहाँनिर केही उस्तै मिल्दोजुल्दो केही कमन कुराहरू छ। अब सबैभन्दा पहिले हामी ती कमन कुराहरूलाई पत्ता लगाउँ। उस्तै देखिने अक्षरहरू पहिले हेरौँ हामी। जस्तै यो दुईवटा अक्षर भयो, त्यसपछि यहाँनिरको यो दुईवटा अक्षर र यो दुईवटा गरेर यो छवटा अक्षर लगभग उस्तै देखिन्छ भनेपछि मात्रा मात्रै यसमा फरक हो र अगाडिको अक्षर भने उस्तै हो, सेम हो। भनेपछि एउटा चिज जान्यौँ भने बाँकी अरू अक्षरको लागि पनि त्यही एउटा कीले काम गर्छ। जस्तो उदाहरणको लागि यहाँनिर अ लेख्न पर्यो भने यसको लागि हामी सी दाब्छौँ। किबोर्डमा सी प्रेस गरिसकेपछि प्रिटीमा नेपाली लेख्न पर्यो भने अ भन्ने अक्षर आउँछ। त्यसपछि अर्को अक्षर छ आ। अब यसमा हामी आकारको मात्रा दिन पर्यो, बाँकी त त्यही हो माथिको। जस्तै यहाँनिर माथि सी लेख्दाखेरि अ आएको छ भने यहाँनिर पनि यति अक्षर लेख्नको लागि सी दाब्न पर्यो भने यो आकारको मात्रा दिन पर्यो भने त्यस्तो अवस्थामा यहाँनिर एफ को प्रयोग गर्ने। एफ ले के काम गर्छ त भन्दाखेरि कुनै पनि अक्षरमा आकारको मात्रा दिने काम गर्छ। यदि तपाई यही एफ लाई सिफ्टसँग प्रेस गर्नुभयो भने त्यस्तो अवस्थामा चन्द्रबिन्दु आउँछ। अब हामी यो दुईवटा अक्षर जानिसकेका छौँ। अब हामी अर्को दुईवटा अक्षरतर्फ लाग्छौँ। हरेक उसमा अक्षरहरू दुई दुईवटा मिल्दोजुल्दो हुन्छ, सेम सेम हुन्छ र यसमा कुन मात्रा कहाँ र कसरी दिने भन्ने हामी यसमा सिक्न गइरहेका छौँ। अब यहाँनिर इ लेख्न पर्यो भने इ लेख्नको लागि सिफ्टसँग ओ दाब्नु होला। सिफ्टसँग ओ दाबिसकेपछि इ भन्ने अक्षर आउँछ। भनेपछि यो इ को लागि पनि सेम त्यही चिज हो, सिफ्टसँग ओ। त्यसपछि यो माथिको यो चिन्ह दिन पर्यो, रेप दिन पर्यो भने यसको लागि के गर्ने भन्दाखेरि सिफ्टसँग ब्राकेट ओपन, यसमा किबोर्डमा हाम्रो एउटा बिग ब्राकेट हुन्छ र यो बिग ब्राकेटलाई सिफ्टसँग प्रेस गर्यौं भने यो माथिको चिन्ह आउँछ। तर हामी सिफ्टको प्रयोग नगरेर यत्तिकै प्रेस गर्यौं भने यस्तो किसिमको चिन्ह आउँछ। जस्तो कृष्ण लेख्न पर्यो भने त्यति बेला यो चाहिन्छ। उदाहरणको लागि यहाँनिर कृष्ण, यो यत्तिकै दाब्यौं भने क्रिया आउँछ। त्यसै गरी अर्को अक्षर यहाँनिर छ उ। अब उ लेख्न पर्यो भने हामीले आफ्नो किबोर्डमा कुन अक्षर दाब्ने भन्ने कुरा यदि तपाईहरुलाई थाहा छ भने अति नै राम्रो, तर थाहा छैन भने यहाँनिर हेर्नुहोस्, म तपाईहरुलाई सिकाउँछु। उ लेख्न पर्यो भने पी दाब्ने, हैन, अर्थात् पिउ भनेर सम्झिनुहोस्। जस्तो उदाहरणको लागि कसैले तपाईलाई केही कुराहरू पिउन भनिरहेको छ, हैन, जस्तो एउटा गीत पनि छ, पिउँदिन भन्दा भन्दै पिलायो साथीले भन्ने, यो गीतलाई पनि तपाईहरु सम्झिन सक्नुहुन्छ। उदाहरणको रूपमा यसरी सम्झिँदाखेरि तपाईलाई यो कुरा याद गर्न अति नै सजिलो हुन्छ। अब अर्को अक्षर रहेको छ, अक्षर उस्तै छ, यो उ को लागि पनि पी दाब्ने हो हामीले र यो पछाडिको यो चिन्हको लागि यम दाब्न पर्छ। अर्थात् तपाईहरुले पिएम भनेर सम्झिन सक्नुहोला, प्राइम मिनिस्टर भनेर सम्झिन सक्नुहुन्छ, वा हाम्रो टाइम पनि एएम र पिएम मा हुन्छ, त्यो पिएम पनि सम्झिन सक्नुहुन्छ। त्यसपछि यहाँनिर अर्को री भन्ने छ। अब यो अक्षर कति बेला चाहिन्छ, किन चाहिन्छ भन्दाखेरि जस्तै ऋषि लेख्न पर्यो, ऋतु लेख्न पर्यो भने त्यो बेलामा यो अक्षर चाहिन्छ। अब यसको लागि के गर्ने भन्दाखेरि एकदमै सजिलो छ। यही सीलाई के गर्ने भन्दाखेरि यहाँनिर सिफ्टसँग सी दाब्ने हो भने री आउँछ अनि हामी ऋतु, ऋषि यस्ता शब्दहरू सजिलै लेख्न सक्छौँ। अब हामी अहिलेसम्म टोटल 7वटा अक्षर पढिसकेका छौँ र अब बाँकी 6वटा अक्षरको बारेमा हामी यहाँनिर पढ्छौँ। अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यो बोर्डमा ए लेख्न पर्यो भने ए को लागि त्योभन्दा पहिले के सम्झिनुहोस् भन्दाखेरि यो जुन पी छ हामी अघि नै यो प्रयोग गरिसकेका छौँ। यही पीलाई तपाईले यहाँनिर सिफ्टसँग दाब्नुहोला। सिफ्टसँग पी दाब्दाखेरि के हुन्छ भने यस्तो किसिमको ए लेख्न सकिन्छ। अब अर्को ए लेख्न पर्यो भने र माथि एउटा चिन्ह पनि दिन पर्नेछ। यो चिन्ह दिन पर्यो भने कसरी दिने? अब यसको सजिलो तरिका यहाँनिर हेरौँ। यो ए को लागि तपाईले फेरि पनि सिफ्टसँग पी दाब्न पर्छ र यो माथि एउटा मात्रै है, यस्तो किसिमको एउटा मात्रै दिन पर्यो भने यहाँनिर बिग ब्राकेट जुन क्लोज हुन्छ पछाडितिरको त्यो ब्राकेट प्रेस गर्नुभयो भने माथि एउटा सिङ्गल मात्रा आउँछ एकारको। अब यदि दुईटा दिन पर्यो भने त्यसको लागि के गर्ने भन्ने कुरा मैले यहाँनिर सिकाउँछु तपाईहरुलाई। अब हामी अर्को अक्षरतर्फ लागौँ। ओ लेख्न पर्यो भने अब यहाँनिर पहिला त अ लेख्न पर्यो, यसको लागि सी दाब्ने, फेरि आकारको मात्रा दिनको लागि एफ प्रेस गर्ने र यसरी आ बन्छ। फेरि माथि एउटा सिङ्गल मात्रा दिन पर्यो भने यही चिन्ह हो, बिग ब्राकेट दाब्ने, क्लोज बिग ब्राकेट। यसले के गर्छ भन्दाखेरि माथि यस्तै एउटा मात्रै चिन्ह दिने काम गर्छ। अब दुईटा दिन पर्यो भने कसरी गर्ने? अब यो अ को लागि सी, आकारको मात्राको लागि एफ, त्यसपछि यो दुईटा दिन पर्यो, यहाँनिर हेर्नुहोस् है यो दुईटा डबल छ, दुईटा दिन पर्यो भने दुईवटा दिने बेला जहिले पनि हामी के गर्छौँ भन्दाखेरि सिफ्टसँग एसएसआइएफटी सिफ्टसँग ब्राकेट क्लोज दाब्ने। अब फेरि अब दुईवटा अक्षर मात्रै बचेको छ, हामी यो दुईवटा अक्षर कसरी सम्झिने भन्ने कुरा यहाँनिर भन्छु। सबैभन्दा पहिले सी दाब्ने। अब यो यहाँनिर माथि दिएको छ यो थोप्लो, यो माथि दिन पर्यो भने सिफ्टसँग प्लस दाब्ने, सिफ्टसँग प्लस दाब्दाखेरि माथि आउँछ। यदि बिना सिफ्ट दाब्नु भयो भने यहाँनिर छेउमा आउँछ, सिङ्गल यो थोप्लो आउँछ। तर अहिले हामीलाई यहाँ माथि दिनुपर्ने भएको हुनाले सिफ्टसँग प्लस दाब्नु पर्ने हुन्छ। अब लास्ट अक्षरमा यहाँनिर हेरौँ, सबैभन्दा पहिले सी दाब्ने, त्यसपछि सिफ्टसँग एम दाब्ने। सिफ्टसँग एम दाब्दाखेरि यहाँ दुईटा थोप्ला आउँछ। जस्तो हामी नाम लेखेर यसरी दिन्छौँ, ठेगाना लेख्छौँ र अन्तिममा यस्तो दिने बेलामा यो काम लाग्छ। र यो दुईटा थोप्लो कहाँबाट आउँछ भन्दाखेरि सिफ्टसँग एम प्रेस गरिसकेपछि यो दुईटा थोप्ला आउँछ। यसरी आजको यो क्लासमा हामी के के सिक्यौँ भन्दाखेरि स्वर वर्णको व्यञ्जन वर्ण हामी हिजै पढिसकेका छौँ। तपाईँहरू त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो हेर्नुहोला पार्ट 1 मा। र यो पार्ट 2 हो स्वर वर्णको। यो भिडियो जम्मा 13 वटा अक्षर रहेको छ। यो 13 वटा अक्षरमा सम्झिने तरिकाहरू म एकपटक फेरि रिपिट गरिदिन्छु यहाँनिर। जस्तो यो दुईवटा अक्षर, यो दुईवटा र यो दुईवटा अक्षर उस्तै छ, सेम छ अगाडिको अक्षर, त्यही भएर यसमा मात्र सम्झिने हो। अगाडिको अक्षरको लागि सी प्रेस गर्नु होला। सी प्रेस गर्दाखेरि अ आउँछ। त्यसपछि आकारको मात्रा दिन पर्यो भने एफ को प्रयोग गर्नु होला। एफले आकारको मात्रा दिने काम गर्छ। त्यही एफलाई सिफ्टसँग थिच्ने हो भने त्यसले चाहिँ चन्द्रबिन्दु दिने काम गर्छ।
त्यसपछि री लेख्न पर्यो भने रीको लागि त्यही सीलाई सिफ्टसँग प्रेस गर्नुहोला भने यहाँनिर के छ भने ई लेख्न पर्यो भने सिफ्टसँग ओ को प्रेस गर्नुहोला। त्यसै गरी माथिको यो रेप चिन्ह दिन पर्यो भने big bracket open big bracket दाब्नुहोला र ऊ लेख्न पर्यो भने पी को प्रयोग गर्नुहोला। त्यसै गरी ए लेख्न पर्यो भने त्यही पीलाई सिफ्टसँग प्रेस गर्नुभयो भने यस्तो किसिमको ए आउँछ। आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरु यस्तै नयाँ नयाँ कुराहरू सिक्न चाहनुहुन्छ भने हाम्रो यो युट्युब च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला ताकि धेरैभन्दा धेरै विद्यार्थी, शिक्षक जो लोकसेवाको तयारी गरिराख्नु भएको छ उहाँहरू समक्ष यो भिडियो पुगोस्। तपाईहरु कन्जुसाइ नगरिकन हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र आफ्नो प्रतिक्रिया पनि कमेन्टमा लेख्नुहोला। यो भिडियो तपाईहरु कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो सम्पूर्ण कुराहरू तपाई कमेन्टको रूपमा प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको यो भिडियो अहिलेलाई सकिन्छ। हामी पार्ट 3 मा अर्को नयाँ टपिकको बारेमा छलफल गर्नेछौँ। तबसम्मको लागि आजको यो क्लासबाट म पनि बिदा चाहन्छु। नमस्कार।